यहाँ केरा फलेको छ, केरा पसाएको रहेछ, यहाँ पनि देख्न सकिन्छ। ओहो, यहाँ पनि रहेछ ल, यहाँ पनि रहेछ केरा, देख्न सकिन्छ। यो पार्कमा यसरी बिरुवाहरू रोपेको छ, यसरी फलफुलहरू यहाँनिर पनि अम्बक यसरी पाकेको छ, पाकेको होइन फलेको रहेछ ल। यो केही समय पछाडि यो अम्बक पनि पाक्नेछ र यो एकदमै भुइँमै छ, भुइँमै नजिकमै छ। यो यसरी पाकेको छ र यहाँनिर केरा पनि रहेछ ल। फेरि यहाँ केरा पनि, केराको बोट धेरै रोपेको रहेछ। भोगटे भोगटे रहेछ ल। दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु खुवालो अनलाइन मिडियामा। यतिखेर म धरान बिचमा आएको छु, श्रम सस्कृति पार्कमा। विशेष गरी मेयर हर्क साम्पाङले निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम सस्कृति पार्क एरियामा म आएको छु र आज सबैभन्दा पहिला हर्क साम्पाङले सुरु गरेको श्रम सस्कृति पार्कमा फलफुलहरू के के फलेका छन् ती फलफुलहरूलाई म तपाईहरूमाझ भिडियो देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला। आज के कति भिडियो कैद गर्न सक्छु, भिडियो हेर्दै गर्नुहोला है त। बाटोमा यसरी फलफुलहरू रोपिएको छ। यो फलफुलहरू केराको झाङहरू यसरी रोपिएको छ। यहाँनिर पनि आहा, यहाँ केरा फलेको छ, केरा पसाएको रहेछ, यहाँ पनि देख्न सकिन्छ। र यहाँ यतापट्टि पनि, ओहो, यहाँ पनि रहेछ ल, यहाँ पनि रहेछ केरा। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम सस्कृति पार्क एरियामा के कति फलफुलहरू पाकेको छ, कति फल्नु बाँकी छ, कति फल्यो, यो जानकारी गराउनको लागि म यहाँ आएको छु। र यो पाखाइभरि फलफुलहरू रोपिएको छ। र ओहो, यहाँ अम्बक देख्न सकिन्छ। यहाँ अम्बक यसरी पाकेको छ, पाकेको होइन फलेको रहेछ ल। यो केही समय पछाडि यो अम्बक पनि पाक्नेछ र यो एकदमै भुइँमै छ, भुइँमै नजिकमै छ। यो यसरी पाकेको छ र यहाँनिर केरा पनि रहेछ ल। फेरि यहाँ केरा पनि, केराको बोट धेरै रोपेको रहेछ, यसरी देख्न सकिन्छ। यो पार्कमा यसरी बिरुवाहरू रोपेको छ, यसरी फलफुलहरू यहाँनिर पनि छ। दर्शक महानुभाव, फलफुलहरू कति रोपिएको छ, कति फल्दैछन्, कति फुल्दैछन्, म जानकारी गराउनको लागि यहाँ भिडियो कैद गर्न आएको छु। र तपाईहरूमाझ यहाँको दृश्य यहाँ देखाएँ र फेरि अर्को ठाउँमा म गइरहेको छु। यसरी केराको झाङहरू यहाँ छ रोपिएको, केराको झाङ यसरी रोपिएको छ, फैलिरहेको छ। दर्शक महानुभाव, यो मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रम सस्कृति पार्क एरियामा धेरै बिरुवाहरू हुर्किने क्रममा छ। भोगटे।
म यो पार्कभन्दा माथि गइरहेको छु। ओहो, यसरी फुलहरू निस्किरहेको रहेछ। म पार्कभन्दा माथि गइरहेको छु। यहाँ माथि पनि धेरै रोपिएको छ, धेरै रोपेको छ। ओहो, पारिपट्टि देख्न सकिन्छ श्रमदान चलिरहेको छ पारिपट्टि। म त्यो पनि भिडियो कैद गर्नेछु भरे, म त्यहाँ पनि पुग्नेछु पक्कै पनि। यो म वारिपट्टि छु र यो पार्कमा के के फलफुलहरू रोपिएको छ म आएको छु। यो श्रमदान पारी चलिरहेको छ, यो सर्दु खोलामा चलिरहेको छ। ओहो, यहाँ त पाइप हराएर बज्दो रहेछ। आहा, फुटेछ ल। यो कसरी फुट्यो? ल हेर्नुहोस् कसरी फुट्यो यो। ओहो, ल पानी यसरी गइरहेको छ। आहा, पारिपट्टि पहिरो छ। आहा, ल यता मासतिर पनि रोपेको छ फलफुल, फुलहरू, बिरुवाहरू यसरी यता पनि रोपिएको देख्न सकिन्छ। आहा, ल अम्बकको बोट त्यहाँ पनि रहेछ। ल फलेको छ कि छैन है? फलेको रहेनछ दर्शक महानुभाव। ल यो अर्को साल फल्छ पक्कै पनि अर्को साल, किनभने यस्तो राम्रो हुर्किरहेको छ यहाँनिर। ल अम्बकको बिरुवा यसरी हुर्किरहेको छ है, यसरी बिरुवाहरू यसरी हुर्किरहेको छ। यहाँनिर के लेखेको छ हेरौँ। जीवन पानी निर्भर छ, पानीको संरक्षण तपाईमा, विश्व पानी दिवस, मनभोज, वन जोगाउँ पानी बचाउँ, पानी र सरसफाइमा गतिशील परिवर्तन। आहा, गोर्खा वेलफेयर ट्रस्ट लेखिएको छ यहाँ। यहाँनिर के लेखेको छ भन्दाखेरि यो माटो गौरव बोकेर आकाश छुन सकौँ, कहिले नझुक्ने स्वाभिमान भई संरक्षण संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यो मेयर हर्क साम्पाङको भनाइरहेको छ। र यहाँ बिरुवाहरू यसरी रोपिएको छ यो पाखाभरि। यो सर्दो खर्दो निशानी खोला यसरी छङछङै बगिरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम संस्कृति पार्क एरियामा म आएको छु र अलि माथि जाउँ, के छ त यहाँ माथि, भिडियो हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, यहाँ नि केरा थोरै फलेको रहेछ। आहा, ल ल गीत बजिरहेछ यहाँ, हेर्नुहोस् है, यो रुखको टोकरीमा पनि गीत बजिरहेको छ, रुखको टोकरीमा गीत बजिरहेको छ। ओहो, आँपको बिरुवाहरू यो अर्को साल पक्कै पनि फल्छ। यो कञ्चनजङ्घा क्षेत्र भनेर चाहिँ यहाँनिर राखिएको छ। यो रुद्राक्षको दाना बोट, आहा, अम्बकै अम्बक रहेछ। अम्बक फलेपछि कसले खाने? ल यो पार्कमा आएको छु म। यो बिरुवाहरू यति मजाले हुर्किरहेको छ, अचम्मै गरी हुर्किरहेको छ। यहाँ यसरी छ।
आहा, यहाँ त केरा खाली छ, केरा पक्कै पनि हुनसक्छ यहाँ। आहा, ल यहाँ केरा पसाइ गएछ। ल केरा कसले खाने? यो आँपको बिरुवाहरू हुर्किरहेको छ यहाँ। आँपको बिरुवाहरू यसरी हुर्किरहेको छ। अलि अग्लोमा परेछ त। ल केरा, ओ ल बिरुवाहरू यसरी हुर्किरहेको छ। अम्बकको बिरुवा अलिक बढी मात्रामा देखियो। अम्बक सबैले खान मिल्छ, सबैको मुखमा झुन्डिरहेको हुन्छ अम्बक। यहाँ त अलिकति लडेछ। ल म यो पार्क एरियामा आएको छु। ल यस्तो छ अवस्था। अम्बकको बोट हुर्किगएछ। यहाँनिर पनि अम्बक फलिरहेको छ। ल यस्तो छ अवस्था। यो विशेष गरी आज म मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रम सस्कृति पार्कमा एरियामा फलफुलहरू के कति फलिरहेको छ त, म बिरुवाहरू कतिको हुर्किरहेको छ त म जानकारी गराउनको लागि यहाँ आएको छु। र बिरुवाहरू यस्तो राम्रो हुर्किरहेको छ, कलकलाउँदो भएर हुर्किरहेको छ यहाँ। यसरी यस्तो राम्रो तरिकाले हुर्किरहेको छ बिरुवाहरू, सर्लक्क परेर अम्बक, कागती आदि बिरुवाहरू हुर्किरहेको छ यहाँ यसरी। यो कटहरको बिउ रहेको छ। अम्बक यसरी हुर्किरहेको रहेछ। ल हेर्नुहोस्, बिरुवाहरू यसरी हुर्किरहेको छ। सबै जङ्गललाई फाडेर बिरुवा रोपिएको छ। यहाँ देख्न सकिन्छ कि यति मजाले बनिरहेको छ अम्बकको बिरुवाहरू यसरी। ल यसरी अम्बकको बिरुवा हुर्किरहेको छ। अर्को साल पक्कै पनि यो फलेपछि कसले खाने? यो आँपको बिरुवाहरू, कटहरको बिरुवाहरू यसरी हुर्किरहेको छ। बिरुवामाथि बिरुवा एकदमै हुर्किरहेको छ यसरी। ए व्यवस्थित यो बिरुवाहरू यसरी हुर्किरहेको छ। कटहरहरू, ओहो लु यहाँ त धेरै फलेछ। अम्बक, आहा ल अम्बक ठुलो फलेछ, ल ठुलो फलेछ अम्बक। यो एकदमै नजिकमा भुइँमा फलेको छ अम्बक, यसरी फलेको छ। ल एकदमै नजिकमा एकदमै भुइँमा यसरी फलेको छ। ल दर्शक महानुभाव, म सर्दु खर्दुमा आएको छु। यो सर्दु खर्दुमा बिरुवाहरू रोप्ने काम क्रममा यति धेरै बिरुवाहरू रोपिएको छ यहाँ, जो कि मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात श्रमदान सुरु गर्नुभयो। श्रमदान सुरु गरेपछि पश्चात श्रमदाताहरू देश विदेशमा रहेर पनि आर्थिक रूपमा सहयोग गर्नुभयो, त्यो पनि श्रमदान नै हो। त्यसैले यहाँ फिजिकली रूपमा आएर बिरुवा रोप्नुहुने श्रमदाताहरूलाई सलाम नै दिनुपर्ने हुन्छ, किनभने यहाँ यो खोला खोल्सी पाखा वन जङ्गलमा घारीलाई फाडेर एकदमै बिरुवाहरू फलफुलहरू रोपिएको छ। यसरी अब फल्नु थालेको छ। यो केराको बोट यति ठुलो भइसक्यो, यहाँ रुद्राक्षको बोट यति ठुलो भइसक्यो, अर्को सालदेखि फल्दैन भन्न सकिँदैन। यसरी आँपको बिरुवाहरू यसरी फैलिरहेको छ, हुर्किरहेको छ। लो हेर्नुहोस्, यो बिरुवा हुर्केपछि फलेपछि खाने कसले भन्ने कुराहरू। तर पनि मेयर हर्क साम्पाङले भन्नुहुन्छ, यो फलेपछि पाकेपछि जसले पनि खान मिल्ने भन्ने कुराहरू रहेको छ। र जानुका कोही राई धरान र शीतल मार्गबाट यहाँ सानो लेखिएको छ तिनवटा आँपको बिरुवाहरू। र ओहो, फल्नु पनि थालेछ। जानुका कोही राई धरान र शीतल मार्गका नानाले रोप्नु भएको रहेछ। अम्बक फल्नु थालेछ यहाँ, अब केही दिनपछि पाक्नेछ। यहाँनिर पनि जानुका कोही राई धरान र शीतल निवास शीतल मार्गबाट आँप रोप्नु भएको रहेछ यहाँनिर। र यहाँ तल पनि जानुका कोही राई धरान र शीतल मार्गबाट पनि फेरि यहाँ पनि रोप्नु भएको छ आँप। यसरी हुर्किरहेको छ। नाना तपाईँ कहाँ हुनुहुन्छ? तर पनि तपाईँले रोप्नु भएको बिरुवाहरू हुर्किरहेको छ है त। यहाँ यसरी देख्न सकिन्छ। यो खोलाको डिलमा यो ड्रागन फ्रुट यसरी रोपिएको छ, यहाँ पनि छ र यसरी हुर्किरहेको छ ड्रागन फ्रुट। आहा, यहाँ माथि पुगिसकेछ ल, यहाँ पनि छ। यसरी हुर्किँदै छन् बिरुवाहरू। भोलि फल्छ पाक्छ खाने कसले भन्ने कुराहरू। र म यो सर्दो खर्दो निशाने खोलामा आएको छु र फेरि पनि यो खोला पारी तरेर के के छ त यहाँ पारीपट्टि म तपाईँहरूलाई जानकारी गराउनेछु। आहा, साह्रै मिठो पानी, चिसो पानी, सङ्लो पानी, एकदमै कञ्चन छ सङ्लो पानी। यो सर्दो खर्दो निशानेको पानी हो। यस्तो मिठो छ पानी यहाँको। तर अब म वारिपट्टि रहेको छु। आइसके है त, आइसके। मक्कालु क्षेत्र श्रम सस्कृति पार्क मक्कालु क्षेत्र भनेर चाहिँ यहाँ नामाङ्कन गरिएको छ र मक्कालु क्षेत्रमा पनि यसरी फलफुलहरू रोपिएको छ। यो अम्बकको बिरुवाहरू, आँपको बिरुवाहरू धेरै मात्रामा अम्बक र आँप देख्न सकियो यहाँ आज। ए हुर्किरहेको छ यसरी। यो पाखैभरि रोपिएको छ, श्रमदाताहरूले रोपिएको यो बिरुवाहरू यसरी हुर्किरहेको छ। र केही दिन, केही समय, केही महिनापछि, केही वर्षपछि पक्कै पनि यो फल्नेछ, पाक्नेछ अनि तपाईँ हामीले नै खाने हो। र फेरि यसरी यो बाटो बाटो गइयो भने यो माथि सागरी गरी पुगिन्छ। म अलिकति तलतिर झर्छु। यो तपाईहरुलाई विशेष गरी आज बिरुवाहरू के कस्तो अवस्थामा छन् त, सयपत्री फुलहरू त कति हो कति थाहा नै छ र यसरी हुर्किरहेको छ। र यहाँ पनि रहेछ ल केराको बोट यहाँ यसरी ठाउँ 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 जग्गा जग्गा हुर्किरहेको देख्न सकिन्छ यस्ता बिरुवाहरू। म यो पाखाभरि हिँडिरहेको छु आज। यो बिरुवाहरू यसरी हुर्किरहेको छ। यो सयपत्री फुल फुलेपछि यो जङ्गलैभरि झक्कमक्क फुल्ने छन्। आहा, लो हेर्नुहोस् दर्शकवृन्द, म तपाईँहरूलाई आज अनौठो दृश्य देखाउनको लागि म यहाँ आएको छु। यो पाखाभरि आएको छु। ल हुर्किरहेको छ बिरुवाहरू यसरी। ल अझ माथि जाउँ, अलिक झारी झारी रहेकोले। ल बिरुवाहरू यसरी हुर्किरहेको छ।
आहा, सयपत्री फुल सबै चारैतिर रोपिसकेको छ। यो श्रमदाताहरूले रोपेको हो। यहाँ कागतीको बिरुवा पनि हुर्किरहेको छ। आहा, राम्रो राम्रो राम्रो, निस्किनै नसकिने रहेछ त। ल आहा, ल यहाँ पनि अम्बकको बिरुवाहरू, केरा, सबै चिजहरू यता। यहाँ पनि अम्बक रहेछ। ल अम्बक, यो त म टिपेरै खान्छु। यो यति ठुलो छ अम्बक है, यो चाहिँ म टिपेरै खान्छु। पाक्नु पनि लागेको रहेछ। ल आहा, चाखौँ है त। ल अम्बक यस्तो छ, अम्बक मिठो रहेछ यार। ल बिरुवाहरू हेर्नुहोस्, बिरुवाहरू यसरी हुर्किरहेको छ। पिपल पनि रहेछ यहाँ, पिपलको बोट। बिरुवाहरू यसरी हुर्किरहेको छ। लु ठुलो अम्बक त यहाँ पनि रहेछ। अब मलाई पुग्यो, अम्बकले मलाई पुग्यो। यस्तो राम्रो अम्बकहरू। अम्बक साह्रै मिठो हजुर, अम्बक साह्रै मिठो। अम्बक त कटहर, यो घिउ फल भन्छ यसलाई, केराको बोट कस्तो मजाले सप्रेछ यार। लु यहाँ चाहिँ अलिक सानो बुङ्गा मात्रै छ, केरा बोट चाहिँ बहुत ठुलो छ। र फेरि यो बाटोमा निस्केँ म। यो बाटो गयो भने सागुडी गरी पुगिन्छ। म झर्न फर्किन्छु, रात पर्छ पक्कै पनि। अब म फर्किन्छु, तर त्यहाँ पनि धेरै ठाउँमा खिचेको छैन, त्यहाँ जानकारी गराउँछु। यो भित्र पनि केरा रहेछ तल। यहाँ पनि अम्बक फलेको रहेछ। अम्बक त कति कति गाँठे धेरै रहेछ अम्बकहरू, केरा, रुद्राक्ष सबै चिज यहाँ एकदमै राम्रो भइ हुँदै गएको छ। यो सर्दुवारी म आएको छु, फेरि अघिको बाटो हुँदै तल झर्नेछु। भिडियो हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। तपाईँहरू माझ म नयाँ नयाँ कुराहरू, यथार्थ कुराहरू खिचेर देखाउने कोसिस गरिरहेको छु। जे छ म त्यही देखाउने कोसिस गरिरहेको छु दर्शक महानुभावहरू। तर अम्बक रातो खालको रहेछ, अम्बक रातो खालको अम्बक रहेछ। म खाँदैछु, मिठो त एकदम। रातो खालको अम्बक। कञ्चनजङ्घा क्षेत्र, श्रम सस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र। यहाँ पनि बिरुवाहरू धेरै मात्रामा हुर्किरहेको छ। आहा, फुलहरू फुलिरहेको छ, बिरुवाहरू हेर्न सकिन्छ यसरी एकदमै राम्रो, भुल्नै नसकिने चिजहरू छ यहाँ। सबै हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम सस्कृति पार्क एरियामा यो पनि एउटा भाग हो, एउटा सानो भाग। यो सानो भागमा फलफुलहरू हुर्किरहेको छ, बढिरहेको छ। यहाँनिर देखिहालेँ मैले एउटा सानी राई 5 सानी राई धरान 11 भनेर लेखिएको छ यहाँ। उहाँले रोप्नु भएको रहेछ कागती। यो घिउफल यो अनि केरा, अनि यहाँ सानी राईको नाम लेखिएको छ। नाना कहाँ हुनुहुन्छ? ल तपाईँको बिरुवाहरू हुर्किरहेको छ है त, यस्तो बनिरहेको छ। राम्रो बिरुवाहरू यस्तो राम्रो फुलेको छ, हुर्किएको छ, बढिरहेको छ, फलिरहेको छ। सबैजना यहाँ आएर चाख्न पाउनुहुनेछ, खान पाउनुहुनेछ। कसैले केही भन्ने होइन। मेयर हर्क साम्प्ङ्ले पनि कराउने हुन्न। यो जसले भेट्यो उसले खाने हो, तर श्रम चाहिँ गर्नुपर्छ है भन्नुहुन्छ। र त्यहाँनिर अम्बकहरू बिरुवाहरू यसरी हुर्किरहेको छ, रुद्राक्षको बोटहरू हुर्किरहेको छ यसरी। दर्शक महानुभाव, के कस्तो लाग्यो मेरो भिडियो हेर्दै गर्नुहोला। यहाँनिर यो पाखाभरि बिरुवाहरू रोपिएको छ यसरी।